हजुर नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ सहारा खबर र मोडर्न अनलाइन टिभी। हजुरहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। आज हामी सहारा रिपोर्टिङ र मोडर्न अनलाइन रिपोर्टिङबाट आज हामी यहाँ नैकापमा आइपुगेका छौँ र यस्तो रिपोर्ट लिएर आइपुगेका छौँ र तपाईँहरूको माझमा 2072 सालदेखि नै शोषणमा बसिरहनुभएका एकजना बहिनीसँग कुराकानी गर्न आइरहेका छौँ। उहाँलाई के गरेको थियो र उहाँको श्रीमानसँगको सम्बन्ध उहाँको कस्तो थियो, कसरी विवाह भयो, कसरी उहाँ यो स्थितिमा आइसक्नु भएको छ, उहाँसँग जोडौँ कुराकानी गरौँ। हजुरलाई स्वागत छ हाम्रो यो कार्यक्रममा।
नमस्ते।
हजुरलाई पनि स्वागत छ।
नमस्ते।
हजुर के गर्दै हुनुहुन्छ अहिले?
अहिले बस्ने हो त्यत्तिकै।
के गर्नुहुन्छ त अहिले?
अहिले त अब छोरी खेलाएर बसिरह, अब केही पनि गरेको होइन,
काम गर्नुहुन्न? अरू
अरू गरेको होइन अहिले।
के काम गर्नुहुन्न?
हजुर, पोते उनिरहेको थिएँ, अहिले अब पोते उन्न पनि छोडे।
ए, पोते उन्नु भएको थियो, पोते उन्नु छोड्नुभयो।
हजुर।
तपाईँको के थियो? हामीले यो धेरै कुरा सुनेका छौँ, तपाईँको यो एकदम शोषण गरेको, बिहे गरेर आफूभन्दा धेरै बहु जस्तो उमेरको मान्छेसँग तपाईँले विवाह गर्नुभएको थियो अरे होइन?
हजुर।
बिहेपछि तपाईँलाई धेरै शोषण गरायो, तपाईँ मार्फतबाट धेरै पैसा कमाइयो उहाँले, तर अहिले तपाईँलाई हेर्नुहुन्न, तपाईँको छोरी पनि छ, 3 साढे 3 महिनाको छोरी पनि छ भन्ने सुनेको थिएँ। के हो यो सत्य हो?
हजुर हो।
कति वास्तविकता के थियो त्यो खुलाउनुहोस्।
वास्तविक खुलाउनु।
तपाईँ कति वर्षमा विवाह भएको थियो तपाईँको?
बिहा भएको त 20 वर्ष होला,
कति वर्ष भन्नु?
19-20 वर्ष भएको थियो होला म त्यतिखेर।
अनि बिहे तपाईँको श्रीमान कति वर्ष हुनुभयो?
अहिले अब ऊ 45 46 47 वर्ष भयो होला।
त्यत्रो 45-46 वर्षको मान्छेसँग तपाईँले के देखेर चाहिँ बिहा गर्नुभयो त?
अब उसले अब अरूसँग गरे बिहे गर्यो भने झुन्डेर मर्छु यस्तो उस्तो भन्नुभयो। एक त अब डर पनि लाग्यो, अब मेरो कारणले कोही मर्छ भने किन उसलाई मार्ने भनेर बिहे गरेको।
त्यही मर्छु भनेको कारणले बिहे गर्नुभएको थियो। तपाईँको श्रीमानको कास्ट चाहिँ के हो?
अधिकारी।
तर तपाईँले त पल पल मार्नुभयो नि त उहाँले,
हजुर।
तपाईँको यो स्थिति हेर्दाखेरि एकदम नाजुक छ अहिले होइन?
हजुर।
तपाईँ एउटा इन्टरकास्ट बिहे गर्नुभयो, तपाईँ त्यतिखेर तपाईँले सोच्नु भएन कि म अब अधिकारीसँग बिहे गर्दाखेरि मलाई के हुन्छ भनेर, त्यो के सोच्नु भएको थिएन तपाईँले?
त्यस्तो सोचेन, अब अहिले आएर ऊ त्यस्तो भयो। अब पहिला त उसले अब धेरै माया गर्थ्यो, अब यस्तो गर्नलाई रहेछ, अब मेरो कमाइ खान पाउने जस्तो सोच्या रहेछ र माया गरे हो क्यारे खास। पहिला
अनि बिहे गरेर जाँदाखेरि तपाईँलाई घर लग्यो कि लगेन?
लगेको छैन, बिहे गरेदेखि नै कोठामा राखिरहेको।
कहाँ राखेको थियो? कहाँ लगेको थियो?
पहिला उता डाँडापौवा भन्ने ठाउँमा होइन, काठमाडौँ नै हो।
हेटौडाको? काठमाडौँको डाँडा पौवा भन्ने ठाउँमा लगेर राखेको थियो, कोठा लिएर राखेको थियो।
हजुर।
अनि तपाईँलाई चाहिँ एकदम तपाईँको श्रीमानले चाहिँ एकदम शोषण गर्यो, एकदम यो यौन धन्दा गर्न लगायो, पैसा कमाउन लगाएर आफै भनौँ न एउटा व्यवसायी रूपमा काम गर्नु लगायो भन्ने कुरा धेरै सुनेको छ। यो के सत्य हो?
हजुर हो।
तपाईँले गर्नुभएको हो?
हजुर।
के थियो त्यतिखेरको अवस्था? किन त्यस्तो गर्नुभयो? के कारणले भन्नुभयो त्यो खुलाउनुहोस् त।
अब उसले भनेको चाहिँ अब उसको हात पनि अलि अपाङ्ग जस्तो छ, नसा खुम्चेर, अनि अब मेरो हात पनि अपाङ्ग छ, अब म नि त्यति काम गर्न सक्दिनँ। अनि उसले भनेको साउन महिनाभरि मलाई यसरी पाल भनेर लगाएको।
जबरजस्ती नै लगाएको थियो।
अनि पाल भन्दाखेरि अनि किन एकैचोटिमा मान्यो?
अब के गरेर पाल्ने मैले भन्दाखेरि अब यसरी यसो यसो गर्ने भनेर भन्यो। अब अरू केही गर्न पनि सक्दिनँ थियो, अब मैले उसलाई छोड्न पनि सक्दिनँ थिएँ, त्यही भएर।
समाजको डरले तपाईँले छोड्न सक्नुहुन्थेन।
हजुर।
अनि
तपाईँले जबरजस्ती नै गर्नुभएको थियो उहाँले त्यस्तो गर भनेर।
अब यस्तो गर यसरी मलाई पाल भन्नुभयो, कसरी पाल्ने भन्दा यस्तो यस्तो म यसरी लान्छु भनेर भन्नुभयो।
पैसा मुखमा पनि
मैले अब
तर तपाईँले इन्कार गर्न सक्नु पर्थ्यो नि त्यति बेला।
मैले गरेन, अब के नत्र अब छुट्ला अब पिट्ला भन्ने पनि डर हुन्छ नि त।
तपाईँले उहाँले पिट्नुहुन्थ्यो।
पिट्नुहुन्छ नि।
अनि तपाईँले योभन्दा अगाडि यौन शोषण गर्ने लगाउनु भयो तपाईँलाई होइन?
हजुर।
वास्तवमा तपाईँको आफ्नै मन खुसीले गर्नुभयो कि उहाँको धम्कीले गर्नुभयो? तपाईँले यो वास्तविकता खुलाउनुहोस् न।
एक त अब पिट्छ भन्ने डर पनि भयो, एक त अब उसले यस्तो भन्यो, अब उसको अब मैले नमान्ने बित्तिकै एक त मेरो घर पनि बिग्रिन्छ होइन।
हजुर।
अनि अब घर बिग्रिने साथ अब पहिला फेरि मेरो एउटा घर बिग्रिएको भएर अब मान्छेले पनि त यस्तो उस्तो यतिवटा यस्तो भन्छन्, नराम्रो सोच्छन् भनेर मैले घर बिगार्न पनि चाहेन। अनि उसले अब यसरी पुर्याउँछु, यस्तो गर, यसरी कमाउने अनि एउटा दोकान थापेर बस्ने, बुढाबुढी नछुट्टिने भन्यो। अनि म अब हुन्छ भनेर गएँ।
कसरी चाहिँ अनि तपाईँले यो भनौँ न अब सुरुमा कसरी शोषण गर्न लगाइयो त?
सुरुमा त लगेर अब होटेलमा राखेको
कहाँ कुन ठाउँमा हो पहिला? हेटौँडा कुन ठाउँमा राखेको थियो?
हेटौँडा बुद्ध चोकनिर राखेको थियो, तर त्यहाँ मैले त्यस्तो उयो गरेन।
तपाईँले कोठामै मान्छे बनाउँथ्यो कि या तपाईँ आफै जानुहुन्थ्यो?
होइन, होटेलमा राख्थ्यो, तर यस्तो अब कति मान्छे अब बुझ्ने पनि हुन्छ होइन, अब कोही त अब नराम्रो पनि आयो होला, अब कतिले उनीहरूले भनेको माने पनि होला, कतिसँग झगडा गरेर त्यत्तिकै फिर्ता पनि पठाए, कतिलाई दुःख यस्तै दुःखहरू सुनाएर उनीहरूले फोकटमा पनि दिएर पैसा दिएर गएको थिए।
कतिसम्म कमाएर दिनुभयो त तपाईँको श्रीमानलाई तपाईँले त्यसरी?
कम्तीमा पनि मैले 1-1.5 लाख रुपियाँ कमाएँ।
पैसा कमाएर दिउन्जेल के गर्थ्यो? माया गर्थ्यो?
पैसा कमाउन्जेल कस्तो माया भन्नु कि माया गर्छ भन्नु कि, अब अलि धेरै लग्यो भनेदेखि माया पनि गर्थेँ, नत्र त
तपाईँले एउटा वास्तविकता खुलाउनुहोस् होइन, म एउटा कुरो सोध्न चाहन्छु, तपाईँलाई पैसा ठुलो जस्तो लाग्छ कि यो यौन धन्दा ठुलो जस्तो लाग्छ, यानि कि माया प्रेम ठुलो जस्तो लाग्छ?
मलाई त माया नै ठुलो जस्तो लाग्छ नि।
तर त मायामा त तपाईँले पैसा कमाउनु भयो नि त, यता यौन धन्दा गर्नुभयो नि त।
अब फेरि यस्तो नि त, अब मैले त अब उसलाई उसले माया गर्दैन थियो होला, मैले त उसलाई अब माया गर्थेँ, अब उसलाई बचाउन त आएको हो म, अब उसलाई बचाउँछु भनेर आएको हो। अब त्यही भएर उसले भनेको त्यो उ गर्न पनि इन्कार गर्न पनि सकेन, उसलाई छोड्न पनि सकेन।
तपाईँले धेरै मायाको कारणले गर्दाखेरि भन्नुभयो।
हजुर।
तर तपाईँलाई त अहिले पल पल मार्नुभएको छ नि त।
त्यसको जिम्मेवार त तपाईँको श्रीमान हुनुहुन्छ।
अहिले
अहिले के छ, सम्पर्क छ कि छैन?
हजुर, अहिले अब म यसरी हिँडेको भनेर अब फोन चाहिँ गरिरहेछ, तर फोन गरेर कोठामा आउँछु भन्दा मैले भनेको छु म कोठामा छैन भनेर भनेको छु, म गएर सामान उठाएर ल्याउँछु भनेको छ। तर अघि भन्दै थियो अब खाना बनाइराख रे आउँछु, तर आउँदैन होइन, पछि पट्टाएको भनिरहेको। फोन गर्छ तर बच्चालाई दुध पनि किनेर पठाउँदैन
यो बच्चा जन्मिनु बेलामा तपाईँको श्रीमान थियो या थिएन?
थियो।
के गर्यो श्रीमानले, कतिको सहयोग गर्नुभएको थियो त्यतिखेर?
हामीसँग त एक रुपियाँ पैसा त थिएन त्यतिखेर, अपरेसन गरेको हो। अब 8-9 हजार कति रुपियाँ लाग्यो, सबै बुवासँग ऋण भनेर लिएर गरेको छ।
बुवाले गर्नुभयो तपाईँको माइती?
तर अहिले चाहिँ कसरी जिन्दगी चलाउँदै हुनुहुन्छ तपाईँ?
अहिले अब माइतीमा बसेको बुवा मम्मी भाटामा अब खाना यसै बुवा मम्मीले दिनुहुन्थ्यो, दुध बुवा मम्मीले किनिदिनुहुन्थ्यो। अब आज आयो, अब के हुन्छ,
जस माइतीले हेर्नु भएको छ अहिलेसम्म तपाईँलाई।
अब यहाँ आयो, अब के हुन्छ थाहा छैन। अब
थोरै कुरा तपाईँको अब बहिनीसँग जोड्न चाहन्छु म, तपाईँको परिचय
हजुर नमस्ते। के हो भने चाहिँ अब उसले, मेरो नाम चाहिँ सीता परियार, मेरो दिदी पहिला भेटघाट भयो हेटौँडामा।
दिनु। हजुर।
भेटघाट भएर मेरो घरमा पनि आउनुहुन्थ्यो भिनाजु। अनि त्यस पछाडि बुवाले भन्नुहुन्थ्यो कि यसलाई बिहे नगर्नु, किनभने तपाईँ अलि माथिको मान्छे हुनुहुन्छ, यसलाई छोडिदिनु, यसको पछाडि नलाग्नु त तपाईँलाई भनेर भन्नुहुन्थ्यो।
क्लोजअप।
एक्कासी अब उनीहरूको के के भएर बिहे भयो। अब स्थिति कमजोर पनि कमजोर छ भनौँ न। अनि अहिले दुई तिनवटा बच्चा मऱ्यो पनि दिदीको। अहिले अब एउटा छोरी भयो। मेरो बुवा पनि बिरामी हुनुहुन्छ। अनि यहीँ बस्दा बस्दै दिदीको अपरेसन भयो, अनि बुवाले नै हेर्नुभयो। अनि त्यसपछि म फेरि बच्चा बिरामी भएर मम्मीले गाउँ लगेर राख्नुभयो।
हजुर
अनि फेरि गाउँ लगेर म मेरो छोरीलाई सुत्केरीसम्म स्याहार्छु, तपाईँ यहीँ बसेर कमाउनु भनेर भन्नुभएको थियो मम्मीले।
हजुर हजुर
अनि ऊ पनि सँगसँगै मेरो घरमा नै गयो। अनि त्यसपछि त्यत्तिकै झगडा गरेर अनि ऊ दिदीलाई छोडेर अनि गयो। अनि त्यस पछाडि बच्चालाई दुध किनेर खुवाउने, दिदीलाई हेर्ने सबै म बुवाले नै मम्मीले गर्नुहुन्थ्यो। अनि कति धेरै फोन गर्दा पनि उसले फोन नउठाउने, अनि फोन नउठाउने।
हजुर।
अनि मैले एकचोटि एकचोटि अरू अरू नम्बरबाट गरेँ। अनि हजुरको पारा के हो भिनाजु, दिदी यस्तो छ, नानी छ त्यत्रो, तपाईँले हेर्नु पर्दैन भन्दाखेरि तेरो दिदीको पारा के हो मलाई थाहा छैन, जेसुकै गरोस् भनेर भन्नुहुन्छ।
तर ऊ आफैले यौन धन्दामा फसाउनु भयो, तर ऊ आफैले यस्तो भन्नु मिल्छ र?
त्यही त। अब
त्यसबाट तपाईँ
तपाईँहरूले परिवार, तपाईँको जुन तपाईँको माइती भनौँ, माइती पक्षले कहिले पनि गएर दबाब दिने गर्नुभएको छैन?
अहिलेसम्म अह।
किन दिनु भएन त दबाब?
बुवा मम्मीलाई कुरा थाहै छैन। अब
भनेपछि तपाईँको यो शोषण भएको कुरा बुवा मम्मीलाई थाहा छैन।
थाहा छैन।
किन भन्नु भएन तपाईँले बुवा मम्मीलाई यो कुरा?
अब त रातारात ए थाहा हुन्छ।
मैले भन्न त भनेको छु, अब मलाई यसरी बेचेर कमाउँथ्यो, बेचेर खान्थ्यो, यो अब दलाली हो भनेर भन्थे, तर मम्मीहरूले त्यति उ गर्नु हुँदैन थियो। अब हाम्रो गाउँको मान्छे पनि अब
किनकि
के कारणले? आफ्नो स्थिति कमजोर भएको कारणले हो, आर्थिक स्थिति कमजोर भएको कारणले हो या के कारणले हो?
हजुर आर्थिक स्थिति कमजोर नै भन्नु।
आर्थिक स्थिति कम भएर त हो नि अब।
एज अ बहिनी भएर पनि तपाईँले केस हाल्न सक्नु भएन।
अब त्यस्तो यस्तो कुरा त मलाई दिदीले नि भनेको थिएन, भर्खर भर्खर थाहा पाउँदैछु म पनि।
अब भोलिको दिनमा के गर्नुहुन्छ तपाईँले प्लान बनाउनु?
अब ऊ मेरो दिदी उसँग नबसे पनि यो नानीको जन्म दर्ता अनि बिहा दर्ता अनि त्यस पछाडि उसलाई उसको जीवनभर उसलाई हेर्नुपर्ने त्यति चाहिँ गर्नु पर्यो।
तपाईँको दिदीसँग केही कुरा गर्छु। यदि भोलिको दिनमा जन्म दर्ता दिएन भने तपाईँ के गर्नुहुन्छ? बिना बाउको छोरी भयो अहिले त होइन, यसबारेमा तपाईँले के सोच्नु भएको छ?
हजुर।
छोरीको भविष्यको लागि के सोच्नु भएको छ तपाईँले?
अब जन्म दर्ता त अब मैले सोचेको छु, अब उसले अब त्यत्रो दुध खान्छ, मैले कहाँबाट ल्याएर खुवाउने, अब त्यति छ अलिकति त छ, त्यो छौन्जेल त खुवाउँला। अनि मैले सोचेको छु वहाँ हेटौँडामा अलिअलि पैसा हुने साथै हेटौँडामा जान्छु, अनि गएर जन्म दर्ता बनाउन लाएर अनि अब बिहे नगरुन्जेलसम्म उसको पढाइ खाना लाउन हेर्नुपर्छ भनेर त्यति केस गर्छु भनेर सोचेको।
तपाईँको यो पहिला तपाईँले केस गर्नुभएको थियो भन्ने पनि धेरै सुन्नमा आएको छ, के यो सत्य हो?
हजुर, गरेको थिएँ।
अनि के भयो तपाईँको, कसरी केस गर्नुभएको थियो तपाईँले त्यतिखेर?
त्यस्तै नराम्रो काम लगायो भनेर केस गरेको थिएँ।
त्यस्तै काम
खास त्यतिखेर मलाई पैसा कोचाएको थियो कि, अनि अब
पिटेर मुखमा कोचाएको थियो।
कसरी तपाईँले त्यहाँसम्म पुग्नु भएको थियो त्यतिखेर हेटौँडा बजारमा बसेर?
हजुर हेटौँडा बजारमा बसेर अब उसले के सोचेर लगाएको थियो हेटौँडा, त्यो मलाई अब थाहा भएन। अब के सोचेर त्यसरी पैसा कोच्यायो, अब त्यो पनि नकमाएर ल्याइन भनेर पो हो कि, नत्र मैले त्यतिखेर त केही गल्ती गरेको थिएन, उसलाई केही भनेको पनि थिएन। त्यसरी पैसा कोच्यायो त्यतिखेर। अनि मैले उतापट्टिको दिदीलाई भनेँ, अनि यस्तो यस्तो गर्यो, मलाई यस्तो यस्तो कमाएर ल्याइन भनेर होला, मलाई यस्तो गर्यो दिदी भन्दा उहाँले लानु भएको थियो, केस पनि गरेको हो। त्यहाँबाट म आफैले निकालेर ल्याएको,
किन निकाल्नु भयो त तपाईँले?
माया लागेर। पुलिस
तपाईँले
तर तपाईँले माया लाग्यो हुनुहुन्छ, तर रातारात तपाईँलाई पिट्नुहुन्छ भन्नुहुन्छ होइन,
त्यत्रो शोषण गराउनुहुन्छ, तपाईँलाई त्यस्तो व्यक्तिको किन लाग्छ त माया?
होइन, अब ऊ भएन भने अब मैले पनि कसरी खाने, कसरी लाउने, कहाँ गएर कसरी बस्ने भन्ने ऊ पनि थियो मलाई एउटा।
तपाईँलाई यो घर नलानुको यो उसले के थियो? तपाईँको के थियो श्रीमानको घरमा अर्को श्रीमती थियो कि या के थियो?
अर्को श्रीमती त अब ऊ त काठमाडौँतिर गएर बस्या भनेर अब पहिल्यै उनीहरू छोडिसके मैले भनेको सुनेको हो। अब पछि चाहिँ काठमाडौँतिर आएर बसे अरे भनेर सुने हौ, चारवटा बच्चा छ अरे भनेर सुने हौ, अनि भित्र छिराउन हुँदैन सानो जात भनेर लगेको होइन।
सुरुमा बिहे गर्दाखेरि थाहा थियो कि थिएन तपाईँको कास्ट सानो थियो भनेर?
थाहा थियो, थाहा थियो।
त्यतिखेर तपाईँले भन्नु भएन मेरो सानो जात छ तपाईँको ठुलो जात छ म बिहे गरिदिने भनेर?
केही हुँदैन उसले भनेको, मैले त्यस्तो भनेको थिएँ। अनि उसले के भन्थ्यो भने मलाई त्यस्तो जातभातको मतलब हुँदैन, मेरो घरमा पहिला काम गर्ने मान्छे बसेको थियो सानो जात, मैले त्यस्तो गर्दिनँ, हाम्रो मम्मी बुवा चाहिँ अलि उ गर्नुहुन्छ, मैले त्यस्तो गर्दिनँ भनेर भन्नुहुन्थ्यो।
त्यो भनेर लगेर तर घरमा चाहिँ लानु भएन तपाईँले।
घरमा लगेको छैन।
तपाईँले कहिले दबाब दिनु भएन मलाई किन घर लानु भएन, मलाई लिएर जानुहोस् भनेर?
भनेको त घरभित्र छिराउँदैन रे। अब पहिला अब केही हुँदैन, मैले कतिचोटि भने बालबच्चा होला, बालबच्चा छ तपाईँको स्वास्नी छ, भोलि गएर मलाई केही होला भन्दाखेरि केही हुँदैन, तँलाई कसैले केही पनि गर्दैन, त्यसको जिम्मेवारी म भएँ। अब उनीहरू छोडिसकेँ, मैले सबैलाई छोडिसकेँ। अब चौघोडा चौकीमा ऊ भएको रहेछ उनीहरूको बुढाबुढी झगडा परेर, अनि अब चौघोडा चौकीमा ऊ रिपोर्ट केस पनि गरेको रहेछ। अनि गर्दाखेरि पुलिसले नै अब भाउजू नै ठिक रहेनछ दाइ, अब को मन पराउनु भएको छ बिहे गरेर लानु भनेर अब पुलिसले नै त्यस्तो भनेको रे भनेर मलाई भने। अब हुन त हो, मैले त अब विश्वास गर्थेँ, अनि अब पुलिसले नै यस्तो भने भएपछि छोडिसक्यो हो क्या अरे भन्ने भयो नि त मलाई। अनि केही पनि हुँदैन, तँलाई कसैले केही नि गर्दैन भन्यो। अनि पछि अब नागरिकता बनाइदिए, बिहे दर्ता बनाइदिए भन्दाखेरि जेठी बुढीले औँसा रोक्का गरिराख, घरमा लैजा भन्दाखेरि जेठी बुढीले औँसा रोक्का गरिराखेको छ, अहिले घर जान मिल्दैन, नागरिकता बिहे दर्ता बनाउन मिल्दैन भन्दै जानुभयो। अहिले बिहे दर्ता बनाइदिए भन्दाखेरि अहिले उमेरले दिँदैन भन्नुहुन्छ।
अहिले मिल्दैन भन्नुहुन्छ।
हजुर।
तपाईँ के गर्नुहुन्छ त अब?
अब मैले सोचे त अब त्यही त हो नि, अब उसलाई अब बिहे नगरुन्जेलसम्म हेर्नु पर्यो।
जन्म दर्ता बनाउनु
हेरेर मात्र तपाईँको जीवन निर्वाह हुन्छ त?
त्यही त अब खाना लाउन पढाइ खर्च हेर्न पर्यो। अब मलाई अब उनीहरूले अंश एक त बाँडेर लिइसके, अब ऊ अंश बेचेर बेच्नलाई हिँडिरहेछ। अब उसले नबेच्दै उ गर्न पायो भने त अब अंश दिन पनि त मलाई पनि त दिन पर्थ्यो। अब दुई दुईवटा छोरा जन्माएँ, मरिहाल्यो। अब
तर यो यस्तो हुन्छ नि त, कानुन अनुसार
कस्तो त्यो तपाईँको यो त्यही श्रीमानबाट पहिलाको बच्चा जन्म मरेको थियो?
दुईटा छोरा,
अहिलेको दुईवटा छोरा थियो,
दुईटा छोरा कति महिना भएपछि बितेको?
दुई महिना
एउटा 52 दिन कि 51 दिनमा बितेको। अस्तिको पाला, अस्ति भर्खरै हो, धेर पनि भएको थिएन। अस्तिको पाला 30 दिन हस्पिटलमा राखेँ।
कसरी बित्यो याद छ तपाईँ?
मुटुको।
मुटु रोग छ भन्नुहुन्थ्यो क्यारे अस्तिको त।
उपचार गराउनु भएन तपाईँको श्रीमानले?
राखेको हो, एक महिना हस्पिटलमा राखेको, तर भएन। डक्टरहरूले नै भन्नुभएको थियो अरे हुँदैन, 100मा अब 5 1-2% हुन्छ कि भन्ने आश राख्नु, नत्र आश नगर्नु भन्नुभएको थियो अरे।
तपाईँको जुन यो पहिलाको यो तपाईँलाई त्यत्रो शोषण गराएर तपाईँको श्रीमानले त्यत्रो पैसा कमायो होइन, तपाईँले केस गरिसकेपछि तपाईँको श्रीमान जुन छ उहाँलाई समाइसकेपछि तपाईँले छुट्याइ ल्याउनु भयो, त्यसपछिको हो यो बच्चा भनेपछि।
हजुर हजुर।
तपाईँ काठमाडौँ कहिले आउनुभयो?
काठमाडौँ त हामी सधैँ काठमाडौँमै बसिरहेको हो।
पहिलेदेखि काठमाडौँ बस्नुहुन्थ्यो?
हजुर, हेटौँडामा त्यही एकचोटि मात्र 1-1.5 वर्ष बसेको।
तपाईँले अब काठमाडौँ आएर केस गर्न सक्नु भएन?
बिच केस गरेन मैले। अब उहाँ गरेको त अब पिटेको देखेर मलाई माया लाग्यो, अब उसको अनुहार देखेर अनि माया लागेर निकालेर ल्याएँ। अनि त्यहाँदेखि चाहिँ मैले गरेँ,
चौकीमा कहिले पनि मेरो त्यहाँ उस गर्नुभएको भने मलाई मेरो बिहे दर्ता गराइदिनुहोस् भनेर।
त्यस्तो भनेन मैले।
अब तपाईँले मैले एउटा प्रश्न कुरो सोध्नु लाग्यो। अघि तपाईँले जुन अंशको पनि कुरो गर्नुभयो होइन, तपाईँले कुन आधारले अंश खोज्नुहुन्छ?
हजुर,
तपाईँसँग न बिहे दर्ता छ न छोरीको जन्म दर्ता छ, अब कुन आधारले खोज्नुहुन्छ?
त्यही त अब जन्म दर्ता बिहा दर्ता केही पनि बनाइदिएको छैन अब।
अब तपाईँलाई त रखेल बनाएर राख्नु भएको छ उहाँले। सिधै कुरो प्रश्न गर्दाखेरि तपाईँसँग न एउटा पनि प्रमाण छैन।
हजुर
भोलिको दिनमा यो मेरो श्रीमती होइन भने तपाईँ हेरे हेरे हुन्छ हो कि भन्नुहोस् न।
हजुर।
यसबारे तपाईँ के भन्न चाहनुहुन्छ?
तपाईँको भविष्य त केही छैन यहाँ, एकदम डाउनलोड छ। किन भन्दाखेरि तपाईँको छोरी कसको भन्दाखेरि तपाईँले यो भनेर देखाउन सक्ने स्थितिमा नि एकदम प्रमाण चाहिन्छ अहिलेको जमानामा होइन, प्रमाण बिना के गर्न सकिन्न। त्यो भएको कारणले चाहिँ तपाईँ के गर्नुहुन्छ
अब यसबारे के भन्न चाहनुहुन्छ तपाईँ?
अब मेरो बच्चा त उसले अब होइन त भन्दै नभन्ला नि, अब दुनियाँ चेक गरेर पनि।
अनि तपाईँलाई यदि भन्यो भने त के गर्नुहुन्छ तपाईँ? तपाईँसँग कुन आधारको प्रमाण छ?
अब त्योभन्दा त अरू केही पनि छैन नि।
अब यहाँ बहिनीसँग जोड्न चाहन्छु त्यही सेम क्वेसन, दिदीको लागि कस्तो न्याय अपिल गर्न चाहनुहुन्छ तपाईँ?
अब दिदीले भन्नुहुन्छ कि अब के गर्दिनँ, उसले जन्म दर्ता नि नबनाइदिएला, बिहा दर्ता नि नबनाइदिएला, उसलाई अंश पनि नदेला, यो बच्चा के गर्ने, कहाँ बस्ने, कहाँ खाने, त्यो भएन। अनि उसले त्यति नै हेर्दैन भने मुद्दा हाल्नु परेन, उसलाई समाउनु परेन, त्यही भन्न चाहन्छु म।
अहिले पो तपाईँको भनौँ न माइतीले हेर्दैछ खुवाउँदैछ, पछि के होला कसो होला, तपाईँको बच्चाको बाउ को भन्दाखेरि माइतीले देखाउन सक्ने स्थिति हुँदैन। त्यतिखेर तपाईँ आफै तात्तिएर हिँड्नुपर्ने भएको कारणले तपाईँ आफैले केस गर्नु पऱ्यो भने तपाईँ केस गर्नुहुन्छ तपाईँको श्रीमानलाई?
अब म एउटाले त अब कहाँ जाने के गर्ने, अब हामी गाउँको मान्छे त्यति थाहा पनि छैन। अब त्यस्तै मान्छे हजुर सहयोग पायो भने गर्छु,
सहयोग पायो भने गर्नुहुन्छ कि गर्नुहुन्न? तपाईँ लड्नुहुन्छ?
आजै गर्नुहुन्छ?
तपाईँको बच्चाको लागि लड्नुहुन्छ?
लड्छु लड्छु,
आजै गर्नुहुन्छ?
आजै गर्छु। अब होइन, अब छोरी छ, अब माइतमा हुँदा पो बुवा मम्मीले अब ऋण धन गरेर पनि ल्याएर दिनुभयो।
हाँसेर मात्रै होइन, यो हाँस्ने कुरा होइन।
अब मैले त माइती छोडेर आइसकेँ नि त, अनि अब लड्नै त पर्यो। अब भोलिदेखि दुध सकेला, उसलाई कसरी खुवाउने नलडिकन।
आजसम्म चाहिँ तपाईँले कुन पैसा कुन आधारले जीवन निर्वाह गर्नुभएको छ कि? अब खाना त पकाएर खानु पर्यो, कुन तरिकाले गर्नुहुन्छ तपाईँले?
हजुर,
कुन तरिकाले हेर्दैछ होला?
त्यही पोते हुन्थ्यो पहिला।
काम के गर्थ्यौँ?
त्यही पोते उनेर उ गरिरहेको थिएँ। अहिले त अब छैन, भर्खर आएको, कोठामा पनि केही रहेन रहेछ।
चामल सक्यो होला,
केही पनि छैन रहेछ, चामल छ अलिकति,
नुन सक्यो होला, तेल सक्यो होला, पानी काठमाडौँमा पानी किन्नुपर्छ,
पानी त छँदै छैन।
के गर्नुहुन्छ तपाईँ यसबारे?
यसरी बाँच्न सकिन्छ त? कतिन्जेल बाँच्न सकिन्छ तपाईँको?
त्यही त अब सहयोग गर्ने मान्छे भयो भने लड्छु। अब उसले त्यसै राम्रो देखेर यति गरे भनेर दिएन भने लड्नु पनि पर्यो।
लड्नु पनि पर्यो भने कि तपाईँ लड्नु नै पर्छ? तपाईँको कसैको साथ भयो भने तपाईँ लड्नुहुन्छ।
हजुर, अब अहिले त मेरो कोठामा खाने पानी धरी छैन भनेदेखि अब भोलि गएर मैले खान नपाए नि यसलाई त गर्नु परेन, लड्छु म।
कसैको साथ पाएन।
तपाईँको न्यायको लागि लड्छौ, एक्लै भने लड्न आँट गर्नुपर्छ, साथ बिना पनि प्रमाण त छ नि।
हजुर।
सुरुमा बिहे गर्दाखेरि सुरुवातको समयमा अरूसँग सल्लाह गरेर बिहे गरेको हो कि होइन?
अरूसँग सल्लाह भन्नाले उहाँको उसकै साथी मामा भन्नेले भेटाइदिनु भएको हो।
त्यो मामा भने कहाँ हुन्छ?
हेटौँडामा हुनुहुन्छ।
तपाईँ चिन्नुहुन्छ राम्ररी?
हेटौँडामा हुन्छ।